दर्शकवृन्द नमस्कार, सिधा प्रहारको सिधा कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा मेनबहादुर खड्का। वर्तमान केपी ओली नेतृत्वको सरकार काङ्ग्रेस सहितको गठबन्धन, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष समेत रहेका हालका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली बीच बालकोटमा भएको सहमति पछिल्लो समयमा उल्लङ्घन हुँदैछ अथवा टुट्दैछ भन्ने चर्चा लामो समयदेखि हुँदै आएको छ। ओली नेतृत्वको सरकार बनिसके पछाडि समय समयमा सरकार ढल्ने चर्चा हुँदै आएको छ। यद्यपि विभिन्न समयमा भएका चर्चाहरूलाई गलत साबित गर्दै वर्तमान ओली नेतृत्वको सरकार अगाडि बढिरहेको छ। यद्यपि ओली नेतृत्वको सरकारले सुशासनको पक्षमा, जनताका पक्षमा, जनताका हितमा, मुलुकको सार्वभौम सत्ता अर्थात् मुलुकको सुशासन र समृद्धिका लागि काम गरिरहेको दाबी सत्तापक्ष निकट नेताहरूले गरिरहँदा यता विपक्षीहरूले भने ओली नेतृत्वको सरकारले जनतालाई डेलिभरी दिन नसकेको, जनताको हितमा जनताको पक्षमा काम नगरी बिचौलियाको पक्षमा, भ्रष्टाचारीहरूका पक्षमा, ठग लुटेरा दलाल माफियाहरूको पक्षमा ओली नेतृत्वको सरकार केन्द्रित भएको आरोप लगाइरहेका छन्। यो सरकार बनेदेखि जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यसमा ढाकछोप गर्ने काम भयो अथवा जति पनि अनियमितताका कुरा छन् यी लगायतका थुप्रै भ्रष्टाचारका ठुला ठुला काण्डमा पनि साँठगाँठ भयो भन्ने आरोप पनि ओली नेतृत्वको सरकारमाथि लागिरहेको छ। यति मात्र होइन, सामान्य यो सरकार विरुद्ध बोलेकै भरमा मान्छेले गिरफ्तारी दिनु पर्यो, क्र्याप झ्याप पारेर जेलसम्मै लगियो, मुद्दा समेत चलाइयो। ओली नेतृत्वको सरकार विरुद्ध जसले बोल्यो सम्भवतः ओली विरुद्ध उसलाई मुद्दा लगाउने, झुटा मुद्दाहरू लगाएर जेल हाल्ने सम्मको काम पनि यो बीचमा भयो। यद्यपि अहिले फेरि एउटा चर्चा उत्कर्षमा आएको छ। ओली नेतृत्वको सरकार अहिले फेरि सङ्कटमा परेको छ। सत्ताको बाटो कुरिरहेका पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो सत्ता विमुख भएपछि निकै विरक्तिएका छन्। अर्थात् उनी सत्तामा कसरी पुग्ने, ओलीलाई कसरी असफल बनाउने, अर्थात् ओलीले दिएको धोकाको बदला कसरी लिने। जब ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग अङ्कमाल गरेर बालकोटबाट हात हल्लाएपछि होस उडेका प्रचण्ड त्यसपछि त्योभन्दा पछाडि विरक्तिएका छन्। उनमा यतिसम्म छटपटी छ कि सम्भवतः नेपाली राजनीतिमा सत्ता विमुख हुँदा सबैभन्दा बढी कोही छटपटिन्छन् भने ती पात्र हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अहिले उनले दैनिकी नै बनाएका छन् कसरी सत्ता प्राप्त गर्ने, कसरी सत्तामा पुग्ने, कसरी ओलीले दिएको धोकाको बदला लिने, यो दाउमा उनी अगाडि बढिरहेका छन्। यो आफ्नो दाउलाई अथवा आफ्नो रणनीतिलाई सफल पार्नका लागि प्रचण्ड शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाएरै भए पनि, आफू सरकारमा मात्रै बसेर भए पनि सरकारमा सहभागी हुन चाहन्छन् र ओलीलाई असफल बनाउन चाहन्छन्, ओलीले दिएको धोकाको बदला लिन चाहन्छन्। ओली र देउबाले उनलाई सुईको समेत नदिएर सत्ता खुसी दिएपछि त्यसपछि उनी बेचैन जस्तै भएका छन्। कहिले केही भन्छन्, कहिले केही भन्छन्। उनी पछिल्लो समयमा ओली नेतृत्वको सरकारमा उसो त काङ्ग्रेस पनि सहभागी छ, तर सरकारले गरेका नराम्रा काम जतिको सबै दोष ओलीलाई दिइरहेका छन्। अर्थात् एमालेमाथि उनी आक्रामक रूपमा उत्रिँदै आएका छन्। ओलीले भ्रष्टाचारीहरूलाई संरक्षण गर्यो, दलाल माफिया बिचौलियाहरूलाई पक्ष पोषण गर्यो अथवा प्रोत्साहन गर्यो भनेर आरोप लगाउँदै आएका छन्। यति मात्र होइन, आफू नेतृत्वको सरकार हुँदा काया पलट नै भएको, तर ओली नेतृत्वको सरकार बनेपछि सबथोक बिग्रियो, सबथोक भत्कियो, केही पनि भएन, मैले नै सबै थोक गरेको थिएँ प्रचण्डले भनिरहेका छन्। यसैबीच सत्ता समीकरण भत्किने चासो चर्चाका बीच अहिले नागरिक उन्मुक्ति पार्टी नौपाले समर्थन फिर्ता लिइसकेको छ भने जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादव नेतृत्वको जसपाले पनि समर्थन फिर्ता लिने तयारी गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टी समर्थन फिर्ता लिएर विपक्षी दल भएर बसिसकेको अवस्था छ। यद्यपि आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधनपछि बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाबमा नाउपाले समर्थन फिर्ता लियो, अब विश्वासको मत कहिले लिनुहुन्छ भन्ने प्रश्नमा उनले आफूलाई जानकारी नभएको बताए पनि नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिइसकेको छ, जसपा फिर्ता लिने तयारीमा छ। यसले पनि सत्ता समीकरणमा सङ्कट सुलिँदै गएको छ एकातिर। अर्कोतिर नेकपा माओवादी केन्द्र सत्ता समीकरण भत्काउने चलखेल आन्तरिक रणनीतिमा निरन्तर लागिरहेको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टी जो भिजिट भिसा प्रकरणमा रवि लामिछाने नेतृत्वको रास्वपा जो अहिले भैरवाको कारागारमा कारागार जीवन बिताइरहेका छन्, उनी नेतृत्वको रास्वपाले भिजिट भिसा प्रकरणको विषयलाई लिएर मानव तस्करी जुन गृहमन्त्री अध्यागमनका कर्मचारीसँगको सिटिङमा गृह मन्त्रालयसम्मै दैनिक 50 लाखको कुरा, दैनिक 50 लाख गृह मन्त्रालयमै बुझाउने गरेको कुरा जसरी बाहिर आएको थियो र त्यसका विरुद्ध विगत झन्डै एक महिना बढी भयो रास्वपाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ, संसदमा आन्दोलन गर्दै आएको छ, उसले सडकमा पनि आन्दोलन गरिरहेको छ। तर रास्वपाले दोहोरो चरित्र देखाइरहेको चर्चा पनि एकथरी भइरहेको छ। अहिले पछिल्लो समयमा डाक्टर स्वर्णिम वाग्ले जो पहिला नेपाली काङ्ग्रेसमै थिए, अहिले रास्वपामा छन्, उनले निरन्तर शेरबहादुर देउबा, काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेटेर सत्ता सहकार्यको अफर गरिरहेको सम्मको चर्चा पनि भइरहेको छ। एकातिर संसदमा गृहमन्त्रीको राजीनामा माग्ने, त्यही काङ्ग्रेसप्रति आक्रामक देखिने, तर बेलुका गएर काङ्ग्रेससँग सत्ता सहकार्यको अफर गर्ने अथवा प्रधानमन्त्रीको अफर गरेको चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ। रास्वपाद्वारा काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउबालाई प्रधानमन्त्रीको अफर भन्ने चर्चा पनि अहिले राजनीतिक वृत्तमा चर्को रूपमा फैलिएको छ। यद्यपि यसमा कुनै सत्यता त छैन, तर चर्चा भएकै भरमा यो नै हो भनेर यकिन गर्न सकिने स्थिति छैन। तर यद्यपि चर्चा भने राजनीतिक वृत्तमा फरक फरक किसिमले भइरहेका छन्। अब बेला बेला योभन्दा अगाडि बेला बेला सत्ता समीकरणको सङ्कट टार्दै आएका ओली र देउबाले अब टार्न सक्लान् कि नसक्लान्, अहिले चलिरहेको चर्चालाई फेरि झुट प्रमाणित। देउबा प्रधानमन्त्री बन्दैछन्, कहिले प्रचण्ड प्रधानमन्त्री बन्दैछन्, कहिले रास्वपाले अफर गर्यो, कहिले काङ्ग्रेसले अफर गर्यो, कहिले माओवादीले अफर गर्यो, यस्ता चर्चाहरू समय समयमा हुने गरेका छन्। यद्यपि यो के हुँदैछ अब अहिले चलिरहेको चर्चालाई के विगतमा जस्तै ओली देउबाले सङ्कटका रूपमा जसरी आए, योभन्दा अगाडि सत्ता समीकरणमा जुन किसिमका सङ्कटहरू आए ती सङ्कटहरूलाई सजिलै सामना गरे र टार्न सफल भए, त्यसरी नै टार्न सफल होलान् त? के साँच्चीकै अब सत्ता समीकरण भत्किन्छ अथवा विश्वासको मत लिँदै गर्दा ओली सङ्कटमा पर्छन्? यो भने हेर्न बाँकी नै छ, अर्थात् समयले बताउनेछ। गरेको सहमति टुट्ने मनस्थितिमा नभएकै कारण अरूले जतिसुकै प्रयास गर्दा पनि सत्ता समीकरण भत्किन सकेको छैन। यद्यपि गठबन्धनभित्र थुप्रै असहमतिहरू, थुप्रै असमझदारीहरू, देउबालाई चित्त नबुझेका कुराहरू धेरै छन्। काङ्ग्रेसकै कैयौँ नेताहरूले यो सरकारमा, यो गठबन्धनमा बसिरहनुको औचित्य नभएको र काङ्ग्रेसले विकल्प खोज्नुपर्ने बताइरहँदा पनि देउबाको जिद्दीका अगाडि उनीहरूको केही पनि लागेको छैन, किनकि देउबालाई छैटौँ पटक प्रधानमन्त्री बन्नु छ। उनलाई जसरी पनि त्यहाँसम्म आफ्नै पत्नी आरजू राणा देउबा जो परराष्ट्र मन्त्री छन् उनलाई परराष्ट्र मन्त्री बनाइराख्नु छ र त्योभन्दा पछाडि सत्ता समीकरणको सहकार्य सहमति अनुसार आफू छैटौँ पटकका लागि प्रधानमन्त्री बन्ने लाइन उनले समातिरहेका छन्। त्यो सहमतिभन्दा बेघर गएर कुनै किसिमको सम्झौता गर्ने पक्षमा देउबा देखिँदैनन्। त्यही कारणले सत्ता समीकरण मजबुत ढङ्गले अगाडि बढिरहेको छ। जनताका पक्षमा काम कति भए, जनताले कति यो सरकारप्रति गरेका अपेक्षाहरू कति पुरा भएको देखे वा भए भएनन् त्यो एउटा विषय भयो। तर सहमति अनुसार ओली नेतृत्वको सरकार अगाडि मजबुत ढङ्गले बढिरहेको कुरा भने नकार्न सकिँदैन। यद्यपि भोलिका दिनमा सत्ता समीकरण भत्किएला, टुट्ला, सहमतिबाट काङ्ग्रेस र एमाले अलग होलान्, त्यो दोस्रो कुरा भयो।